सबै ल्याउनु होला नि झोला ल।
यहाँ चाहिँ तल घर धरेर टिका लाउनु पर्ने।
यो भाइ के हो
यहाँ चाहिँ भारी रुल लाउँदैछु मैले। आज छोराहरूलाई टिका लगाइदिनु पर्ने छ चट्टैसँगले।
जुत्ता छ त्यहाँ
त्यो पनि निकाल्ने कि ठुलो लानु कि अब सानोमा?
औ काका, कस्तो बिर्सिगएको मैले दही।
सानैमा अट्छ त हौ।
न अर्दैन होला। आमा
तपाईँहरू बिचमा आउनुहोस् है।
यत्रो के गर्नु यो दही, यो कसले खान्छ भरे?
त्यो टिका लाउनु दिनु।
यत्रो दही हेर्नु
2082 सालको अवसरमा
हेर्नुहुन्छ हौ। नानीहरूलाई तिमीलाई दिदी आइहाल्यो।
छोरा नानीले ल्याइदिन्थ्यो टोकोमा लाएर यो झोलाहरू
के हो त्यसको पनि एक झोलै छ।
अलिकति छ त दाजुको जेकेले त यति भएको।
नानी चाहिँ
दिँदैन आमालाई त्यहाँ।
त्यहाँको दही होस्, यहाँ मलाई दिनस्ते नसक्नु अहिले त्यहाँ पुग्दैन हामीले दही चाहिँ माथि ल्याइन्छ भन्ने अहिले भरे।
यहाँ
बाउले ल्याइदिन्छ। त्यो जार खाँदै आउने होइन फेरि,
मैले इन्चबाट
जहाँ अब दियो भने खायो भने दियो भने माघीमै पनि खाने हो।
त्यो मादै छिरेको छ फेरि। ल झऱ्यो अब हामी।
हामी त्यहाँ गोठ जानुपर्ने, गोठमा यता गोठतिर घाँस ल्याउँछ बस्छ र घरमा छ अरे हामी चाहिँ।
मम्मी सेम्पू लाने सेम्पू।
लिएर आउनु हरा मिस गट कि पाउँछ पाउँदैन। हामी चाहिँ झरियो अब घरतिर दसैँको टिका लाउनु। आज चाहिँ 2082 सालको विजय दशमी गोठबाट हामी चाहिँ घरतिर झर्दैछौँ।
के ल्याइदिनु भएको बोकेलाई चाहिँ?
खै के ल्याउनु? भारी बोकेको देख्दो छैन।
बोकेको दानाको पानी
हिँड्नु न हिँड्नु।
कति फोहोर क्या।
मेरो झोला ल्याइदेऊ।
नानीले साले बोक्नु नसकेर म त यो नानीले साले एकछिन।
अहिले चाहिँ हामी चाहिँ घर आइपुग्यौँ है।
यो नानी माथि हिँड्नु त यहाँनिर।
कान्छा चाहिँ यहाँ घरमा बसेको थियो।
भरे भात पकाइ खानुपर्छ। उकालो अनि त्यो
यहाँ त लुगा पो छ त,
दिपक पावर ब्याङ्क छैन त सिधा।
फुल त छैन त।
यहाँ त लुगा पो छ त।
कलश बनाउनुलाई आज चाहिँ दसैँ 2082 सालको शुभकामना सबैजनालाई।
20 जनालाई 5 रुपियाँ त दक्षिणा। 50 रुपियाँ, 50 रुपियाँ, 50 50 कति 100। कपालको कोरिया बाँधिदिन्छु म मजाले त।
लावा त छैन मसँग,
त्यो कसले त्यहाँ लिएर रोपेको?
लावा त मसँग छैन,
त्यसरी काट्नु हुँदैन।
किन
तितेपाती ध्यान यहाँ होला।
छोटो हुन्छ नि,
तितेपाती खोल्नु?
छैन, लावा छैन, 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 छैन।
हुँदैन गर्नु। ए यसले बाँध्ने, यसले बाँध्ने
तितेपाती
हो दिप्सना।
के चाहिँ
के भनेको रे?
सबै कता हराइजान्छ कता।
के चाहिँ?
त्यो त ध्यान छैन कोही।
फुल पनि लाउँछ?
लाउँदैन सही त्यो त जाने सामान छ योपालि है। बिएससीकोले 5 मिलियनको भन्दा भाइ 50 रेक्टरको भूकम्प त पाङ्खेमा लु।
नानीमा गोठा लगाएको छ।
आइज न तल जाउँ, आइज केटा जाउँ तल।
तितेपाती र दुबो मात्रै हो मा। खोइ चामल छ अब यहाँ। के के राख्छ यहाँ? यो टिका लाउने यहाँनिर चामल होइन।
बाटले कहाँनिर छ?
कहिले राखेको छ हुँदैन सामान।
हेलो आमा, यो लगाउ यसरी
के हो? के?
यहाँ हुन्छ। दिप्सेना, तिम्रो फोन हेरेर अघाउँछ के अघाउँदैनौ?
अस्तिको आइडी पानी पऱ्यो भने गेम खेल्दै बस्नुपर्छ दिनभरि।
कताको
एक दुई वर्ष होइन, एक वर्ष खेल्यो।
दुबो लिएर आयो भने त के लिएर आए?
मेरो फोन नै अर्को अन्तखेरि बाङ्गीको दिइरह्यो। बाङ्गीको दिइरह्यो।
यस्तो भइरहेको बन्दी एउटा दिदीको पनि यस्तो भइरहेको केटा यस्तो भइरहेको के।
त्यो तैँले नयाँ किन्नु छैन र?
नयाँ त दिइरहेको।
बल खेल्नु आउनु भएकोमा
मलाई मोमो चाहियो।
मम्मीहरू पनि आउँछ कताको?
वो पानीले कचेरा बनाएको कस्तो केटाहरू यार। अस्ति होइन केटाहरू पुरा काम गर्दै चाहिँ फुलपातीमा केटा हो ल अब सुँगुर काट्छ होला, मासु सासु ल्याउनुपर्छ 10-15 कि होइन, बलबाजी खेल्यो होइन
म परेछ चामलमा त। ल
गर्ने भने त केटाहरू
खाटा रे उसे।
यहाँ बल खेल्नु पऱ्यो नि त बनाएर।
हेलो, यसो यसो दिनु।
खोइ दिने गिलास
आँखा पनि निस्किन आँटिसक्यो ज्याठा मेरो त यार, अब के भइसक्यो।
त्यो गिलासमै आधामा नजान्छ होला दुईटाको
गर्दैन।
उपर। आधी ठाउँमा बिहानी झरी आँखमा यो दारू चिसाउँदिल।
भूमिमा आउनु भयो त, भूमिमाको फोनै लागेन त।
त्यस्तै हो त्यो मामको पकाउनु पनि हुन्छ।
मामालाई फोन गऱ्यौ?
मामाले गर्नुभयो, तिमीले गर्नुभएको उठाउनु भयो।
के गर्नु मामाले गर्यो? मम्मीसँग छैन है।
सिबी टिप्नु लाग्यो है।
के पकायो फेरि?
मुला यहाँ छ सिबी, सिबी टिप्नु बस्यो है। सिबी बोडी बोडी टिप्नु बसेको, बोडी बोडी हेर्नु के हो रक्सी लिनु हो। यहीँ देखिरहेको छु मैले सिबी होइन, बोडी हो, बोडी बोडी हो, बोडी बोडी हो। ल्याइसकेको कान्छ
पात लिएर केटाले
चाहिँ मासुसँग चट्ट मिसाएर बनाउनु छ। एक्टरहरू पनि झरेछ।
त्यसलाई त्यसै छोरा त
ल टालाम छ त, तर मैले ल्याएको छु, तर ल्याउनु पऱ्यो।
तरकारी बनाउँछ।
दियो
थाल ल्याउ न थाल।
कहाँ छ?
हो त
यो के छ?
उता छ थाल, उता यता।
कहाँ छ? यो कहाँ? मेरो छैन।
अब अचार पनि छैन होला।
मजाले गोती झरेको यो टिका लगाइदिनु नानीहरूलाई र यो दही पनि ल्याएको थिएँ, दहीहरू पनि बाँड्दै बाँड्दै। स्याम्पू स्याम्पूहरू यो मेरो ल्याम्पू छ खै, मेरो तस हेर। हैया रे हैया रे।
जल्दी त छैन नि।
छैन।
त्यो त मैले यहाँ परस हाल्नु भन्ने थिएँ धानी।
लाइन चाहिँ आउँदैन के हो?
यो त दाउरा यस्तो
सिट दाउराले पनि दाउरा भयो मसी।
उयो रहेछ यो।
को फोटो खिच्दैछ?
आउनु।
यो चाहिँ हाम्रो घरको सयपत्री फुल, यो चाहिँ तिहारमा लाउँछौँ।
के हो? फुल।
त्यो नगर, यता हेर न। दिप्सी आउँछ।
हजुर।
आज के अरे? आज के हो?
दसैँ।
दसैँ होइन आज? आज
हो, दसैँ दसैँ।
दसैँमा के हामी के गर्नुपर्छ?
टिका लगाउने।
होइन ल, होइन ल।
हो।
यसलाई के भन्छ?
यसलाई फुल।
यसलाई के भन्छ? हो, अनि यसलाई
यसलाई पनि फुल।
भन्दैन र यसलाई फुल भन्दैन, भन्दैन।
फुल भन्छ। भन्छ भन्छ भन्छ।
यसलाई
यसलाई पनि फुल।
हो, ए यसलाई चाहिँ के भन्छ? यसलाई हामी चाहिँ घरमा छौँ, म र दिप्सना, बाबा दादाहरू।
लाइट।
आज चाहिँ दसैँमा पैसा पनि चाहिन्छ त।
ठिकै छ पैसा त नि, दियोमा लाउनु एउटा।
यो ढक्कै पैसा चाहिन्छ के, यो चाहिँ एउटा लगाउँ त दियोमा।
मसँग पनि पर्समा थियो कि मेरो पर्स नै हराएछ पुरा।
ल धुनु पर्छ होला नि यो त, हुन्छ ल।
धुर्ला पनि धोएर के त हुन्छ।
गएछौ बसाइ।
मम्मी चाहिँ ओछ्याउनु छ गुन्द्रुकी। खाटमाथि बस्ने र त्यहाँ बस्ने हामी।
हेर भाइ पर्छ
कति झर्छ?
किलोबाट खाल न माटो यसो
दुईपट्टा हो।
ठुलो हुन्छ होला नि। चिसो रहेछ टन्नु छ।
हाँस
यो
धुवा त पाउँदैन कसम।
ल्याउनु बित्तिकै के मात्रै ल्याएर आएछ।
यो चाहिँ तेल खोलेको पसिना बदल्न
साबुन छ
रुन्छ र अस्ति। अब चाहिँ
लु अब त जाउँ हामी एकछिन मेरोमा बाल्दै आउँछु। यहाँ सकेपछि अब त टाइम भयो है, टाइम भयो अब त।
टाइम हो, हिँड्दै भन्नुहोस्, आउनु, म पठाइदिन्छु बहिनीलाई।
लु ल ल त्यो बत्ती बाल्नु आउनु नि भनेको के
आउँछ,
दाजुहरूको लागि यहाँ बालेर आउँछ। अँ लु त्यसो गरौँ त।
झरिहाल्छ ल।
अँ लु म गएँ त भन्छ, दही पोखेर खत्तम हो नि।
हुन्छ त्यो ल। दुईजना चाहिँ नयाँ कपडा लगाइसके।
अहिले खैन
भयो दिपरी कुनै
दसरमा त कहाँ पैसा पो
फोटो खिच्नुहोस् ल।
तल लाउनु पर्नेदेखि
हेलो भन न।
र मात्रै नानीहरूलाई भाइहरूलाई।
ल होइन, यता यता यता। कस्तो भयो त?
अब बत्तीहरू बाल्ने बेला भयो ल। ढोकामा टाली पनि छैन केही पनि,
भयो माटो।
बाहिर त हुन्छ गोरु पनि लिएर आउनु, दही पनि टाल्नुपर्छ, दुध हो
दुबहरू चाहिँ तयारी गर्नु भनेको।
गर्नुपर्छ।
बत्ती हाल्छु कि
नमस्ते गर।
यसले चाहिँ कहाँ राख्ने अब?
त्यहाँ बत्ती बालेर पो त्यो दही मुछेर पो त बाहिर त गर्ने त।
लु बत्ती बालिसक्यो पर हल्ला नगर रे। ल बत्ती उमा चिया चलेको।
तपाईँको पनि फुकाल्नु।
लु ल्याउनु दहीहरू।
तपाईँको
जामा कसले किनिदिनु भयो?
जामा देवाले।
दिएको नाम के हो?
दीपक।
हो के हुन्छ नि मुखो।
अनि
मेरो हात कसो छ पछाडि अनि
पहिला बाहिर तास्ने गोबर छ कि छैन?
खै
त्यो हो मुस्ने त कता गयो?
यहाँनिर बस्यो त के 82 सालको हाम्रो दशमी टिका अरे। म अब पहिलेको संस्कारहरूले मैले चलाउँदै जाँदैछु, छोडेको छुइनँ है।
जिउ कम लाग्यो तर कराउँछ त्यो भने।
अनि त्यसरी म अब
उनीहरू खुवानी म तरा मात्रै लुन्डाउँछु।
पहिला यो पहिल्यै सिमे भूमिलाई त दिनुपर्छ अरे के के होइन अब भन्थ्यो पुर्खाहरूले। हाम्रो
फर्स्टमा टिका कसलाई लगाइदिन्छ दिनु?
संस्कारलाई चलाउँदै हामी जाँदैछौँ।
देवालाई, नेवालाई, अनि मलाई, तिमीलाई,
अब हाम्रो पहिले संस्कार ढोकामा दुबोहरू लाउने चलन छ र हामी चाहिँ त्यस्तो गर्छौँ।
मामा, काका, यो
पहिलेको संस्कारलाई हामी अहिलेसम्म चलाइराखेका छौँ र यहाँ यसरी हामी गर्छौँ पुर्खाहरूले गरेको संस्कारहरू। अनि
त्यो चाहिँ टिका लाउने चाहिँ कता खै कपाल छ त।
यसो नटाँस्ने चाहिँ त।
अगाडि त
अनि यसरी पैसा पनि लाउनु पर्ने हुन्छ। यसरी यहाँ राम्रो पैसा टाँस्ने चलन छ पहिलेको संस्कारमा चाहिँ। अनि यसरी
टाँसियो।
अनि नानीहरूलाई टिका लगाइदिन्छु दाजुले। तर
उसलाई हाल्ने नि, काजीलाई हाल्ने पहिला।
लाइनदेखि चाहिँ
खाने या।
अब परमेश्वर संस्कार होइन, पहिलेको संस्कार नै है। यस्तो गर्दै लाने हो, यस्तै हर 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 गर्दै लाने हो, यस्तो गर्दै लाने हो होइन।
नानी आइदिएको
अब म टिका सुरु गर्दैछु।
छैन, तपाईँ आउनु न।
बस्नु म ल टिका लगाउनु त म च्याप्पै लगाएर कि चाहिँ खान्छ ल पहिला।
यहाँमै पैसा देऊ न। हाम्रो देवी देवताले पनि केही नगरोस्।
पुग्दैन कि त्यति।
यतिले कहाँ पुग्छ? अनि त्यसरी मेरो अलिकति ल्याउनु अलिक। अहिले 82 सालको मेरो जेठा छोरालाई अब केही मैले चाडहरू मान्दै
ए ऊ गर्ने खोइ गरेको छैन अहिले कता
हर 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 गर्दै जाने, हर हर गर्ने जाने मेरो जेठा छोरोलाई आशीर्वाद दिँदै म जाँदैछु। र अनि म के भन्न चाहन्छु भने होइन, अब यो परमेश्वर मेरो जेठा छोरोले सम्पूर्ण कुरोमै रोग नलागोस्,
हातमा दुबहरू थिएछ नि त, ल्याउनु न दुबहरू
कष्ट नलागोस्। खोइ यहाँ पाती र पाती, अनि कष्ट नलागोस्, रोग नलागोस्, यस्ता मिस्ता सम्पूर्णलाई राखेर खाने होस्।
पाती र दुबी 10 दिनसँग दिने।
जस्तै अब शिला पत्थर खपे जस्तै खपिरहँ मेरो जेठो छोरोले र सम्पूर्णलाई मान्ने गुन्ने होस्। यसरी अब के र रिस भनेको पाइतालमा खिचेर हिँड्ने होस्, सम्पूर्णले मान्ने होस्। अनि परमेश्वर दुर्गा भवानीको प्रसादले गर्दा यो त्यसरी अब जस्तै हिँड्दा पनि विशेषको आयु होस् होइन, विशेषको आयु होस्। आयु चाहिँ 105 वर्षमा मेरो जेठो छोरोले
टन्नै लिएर राख्दा हुन्छ नि भरैतिर नि
काठमाडौँमा बस्दाखेरि सम्पूर्णलाई मानेको होस्।
त्यहीँ परेपछि के
टोपी मजाले न, टोपी मजाले
मेरो कान्छा छोरो हर चिजमै डुल्ने घुम्ने
भिडियो बनाउन न त नपाएर लगाइदियो
सबैले मान्ने गुन्ने हुनु। अनि यति धेरै धेरै सम्पूर्ण कुरोमा नै मानेको हुनु। यहाँ छ भनेर सम्पूर्णलाई नौनातालाई पनि केही रिस पात नगर्ने हुनु। ज्ञानी धेरै धेरै ज्ञानी भएर हिँड्नु। अनि कुकुर बलस नबोलिनु ले धेरै धेरै ज्ञान लिएर हिँड्ने हुनु। सारा संसारमा घुमेर पनि कसैलाई केही नभन्ने, कसैसँग केही औँसी नहुने हुनु, राम्रोसँगले हिँड्ने हुनु है परमेश्वर।
ए।
ल अब नानीलाई अब नानीको पाला है अब।
दोहोरो खिचन।
हो दिदीको अलिक दही पो मुछ्नुपर्छ क्या, खोइ त पुग्दैन त, ल्याउ न दही चामल।
दिप्सी यता हेर न, फोटो खिच्दैछ अङ्कलले।
अहिले अब
कान्छी छोरी कहाँ छ छोरी?
82 सालको हाम्रो दशमी टिका मान्दै फेरि पनि जानुपर्ने हुन्छ र धेरै धेरै पढ्ने, पढाइमा धेरै कोसिस गर्ने हुनु मेरो कान्छी छोरीले, हर चिजलाई मान्ने गुन्ने पनि हुनु, धेरै धेरै पढेर बुद्धि लिने हुनु मेरो कान्छी छोरीले होइन। अब त्यसरी अब काठमाडौँमा पढेछ तर पनि फेरि पनि धेरै धेरै पढेर बाबा मम्मी यहाँ छ भनेर आएको सोचेर राम्रो ढङ्गले पढेर धेरै ठुलो मान्छे हुनु मेरो कान्छी छोरी होइन। अब त्यसरी अनि सम्पूर्णले मान्ने गुन्ने होस् मेरो कान्छी छोरीलाई मात्रै केही आफ्नो बाटोमा हिँड्ने हुनु मेरो कान्छी छोरी। परमेश्वरले यति सकेँ मैले अब है। अब मेरो नातिनीलाई सानै मेरो नातिनी बालक नै छ र पनि पछि ठुलो बढ्दै पढ्दै जाने हुनु मेरो नातिनी। ल परमेश्वर रोग नलागोस्, कष्ट नलागोस्, पढाइमा कोसिस गर्दै जाने हुनु मेरो नातिनीलाई रोग नलागोस्, कष्ट नलागोस् परमेश्वर। यो दुर्गा भवानीको प्रसादले गर्दा गरेको होस् मेरो नातिनीले। परमेश्वर रोग नलागोस्, कष्ट नलागोस्। अब तल मजाले पढाइको ध्यान दिने नातिनीले होइन। अब बाबा भोलि पर्सि आउँछ, नरोई पढाइमा ध्यान दिने ल परमेश्वर। ल आशीर्वाद यति मेरो। ल यस्तो गर्नु,
यता हेर त
म हात धुएर आउँछु है। ल हात धोएर
आमा हेर न,
जान्छ।
यता हेर्नु न,
एउटा उहिलेको संस्कारमा
बुवान मानेको
बुवा चाहिँ मान्नु,
एउटा संस्कारमा यो होइन, अब चलेको चलनमा र यतिकै टिका लगाउनु भन्छ। फुको दक्षिणा होइन, यो हातको दक्षिणा भनेर दिएको हो है।
म गर्नुपर्छ के चाहिँ ऊ जमरा दिन्छ, जमरा टिका टिका।
यहाँ त छैन, जमरा नराख्नु भनेर त नराखेको।
किनभने है यसो अब त्यतिकै भन्नु हुँदैन र मेरो नातिले पनि दिनु पऱ्यो अब। अनि
जसले पनि उठेर नमस्ते गर्नुपर्छ है।
ल
कान्छा
खुट्टामा ढोग्नुपर्छ कान्छाले, तिमीले होइन,
बोजूले बोजूले ल्याउनु, बोजूले ल्याउनु, बोजूले बोजूले ल्याउनु न,
ए खुट्टा ढोग्नुपर्छ मलाई त, संस्कारमा त त्यही हुन्छ कि। ल ल ल
ढोक न, म नमस्ते गर्छ बोजूलाई।
यसो गर्नुपर्छ ल, माथि पनि ल
यहाँ त बोल्नु,
कान्छा ए जेठाइ
यहाँ त खै यो पैसा हाल्नु त्यो खै टाउकोमा सिलाउनु
लागोस्, टिका झर्छ।
दक्षिणा भन्दा नि एउटा पहिलेको संस्कारमा चलेको कुरामा है गरेको है।
ल मोरो ल
ल ल ल हुन्छ ल ल ल ल बस अब।
मामालाई पनि अरू बेला नभए पनि दसैँको बेला त
खै हिँड्नु हुन्छ अझ।
ल म चाहिँ अब सकेँ, छोरालाई टिका लगाइदिनु होइन, यहाँ बस्दैछु म चाहिँ अब।
हुन्छ, कानमा छिर्नु पऱ्यो। ठिक छ, अहिले चाहिँ हामीले फुल लगाइसक्यौँ, टिका लगाइसक्यौँ। हामीले चाहिँ टिका लगाइसक्यो।
बोलाइसकेछ।
खोइ नानीहरू आउन, नानीहरू
जुत्ता लाउँदैछु।
दिप्सीको चप्पल। हजुर मामा, बहिनी आउँदैछ त्यहाँ। यहाँ नानीहरू चाहिँ तल मामाहरूकोमा चाहिँ छोरीहरू छैन, अनि दुईजना चाहिँ बत्तीको लागि जाँदैछ।
ल ल मामाकोमा टिका त्यो के अरे बत्ती बाल्ने गरे र बालेर आऊ है छिटो।
हुन्छ अनि के त भन्नु
कराएकै छ अनि।
ल बाबु भात खानु नि,
ल अब हामी अब टिका लगाइसकेर केटाहरूलाई छोराहरूलाई नानीहरूलाई नि म चाहिँ खाना खानुको लागि तयार छु। अब खाना खाएर अब मेरो हात धोएको,
उयो पनि भात दिइहाल्नु न कान्छा।
मेरो त हात नै सुकिगयो कि हात धोएको अनि चट्ट भात खाने हो क्या अब कान्छा छोरा, भात खाने हो यसरी माम फम फम भात खाने त कि लोकल चामलको भात पो हो त नि। अलिक निधार चाहिँ जेठाको अलिक ठुलो रहेछ हौ, कान्छाको भन्दा निधार चाहिँ एकदम चामल छैन मेरो गयो भने भात खाने चामल त निधारमा गइहाल्यो, के गर्नु अब।
आलु मलाई दिनु जा,
यो त पुरा निधारमा जान्छ जत्रो निधार त्यति लगाउनु पर्छ, जस्तो भोलि भोलि गर्नु पऱ्यो क्या आमै।
एकै ठाउँ लाउनु न, त बुटकोमा बसिदिनु न, एक ठाउँमा दिनु सबैले दिनु।
म त एक ठाउँमै खान्छु, म त लन्ठा हुन्छ मलाई, निधार सानो छ।
आमा त केमा खाने? बाउ त टिका लगाएर खाने होला नि।
भात खानु के हुन्छ नि, तिहारमा पो हुँदैन नि, दसैँमा त हुन्छ नि भात खाएर। यहाँ फेरि आउँछ अब अरू अरू नानीहरू आउँछ होला को को। मेरो त अघि हात धोएको। ल त भात खाउँ है त अब। त अघि हात धोएर बसेको सुकिगएछ, कहाँ भोक लाग्छ जिन्दगीमा।
अँ केटो रहेछ।
बङ्गुरको मासु मिठो हुन्छ नि।
चिसो लागेर
दिउ खाने, दिउ खाने माथि म त
ल्याउनु न, दिउँ त खालि।
म यहाँ कुन काकै मलाई
दिउ दिनु दिउ
बसमा टिका लगाइदिन्छु।
चिसो गरिनु हुँदैन।
हामीले भात खाऊ, भात खानुपर्छ क्या। मलाई
यहाँ कहाँ छ?
पानी कमी भएछ भातमा। हाम्रो संस्कारहरू क्या।
मार्नु त छन् छोरा।
हुन्छ पानी हो।
ल मौसी गाडी होला
म भात खाइसकेदेखि
को खान्दा त नि
म त भात एक दुई गाँस खान्छु नै।
यहाँ आउँछ।
हुन्छ उनीहरूलाई
खाने
खाऊ न भात त,
भरे आज खानु उसिने छ।
भात खानुपर्छ क्या।
खाउँ कहाँमा
कहीँ खाने कि खाने
म त दानादेखि त
लास्टै भोक लागेको छ। खोर्सानी छैन है,
छ नि सुकेको यो तल थियो बारी।
बोरालाई सिम्टो हुन्छ नि त।
बसेको
यहाँ मूल घरको कान्छा अङ्कल र कान्छा भाइ आउनुभएको छ। त्यो चाहिँ कान्छा अङ्कल, कान्छा भाइ
मेरो कान्छा भाइ त कान्छा
सबैले देख्छ होला त यो त।
देख्दैन।
खाँदैन। खानुहोस् थियो। अब हाम्रो भाइ आएछ, मेरो भाइ कान्छु। तर हात त मेरो अघि धोएको है, मजाले धोएर आएको हो कि।
दही त राख्ने दही
गेने देवार आइसक्नु गेने देवार
हाम्रो
गेने देवा खोइ कहाँ जान्छ लाउनु गेने?
घुम्नु देवार माथिमा खोइ
नौरा चाहिँ म लगाइहाल्छु नि।
र मेरो भतिजलाई म केही पनि दिन सक्दिनँ, यसो आशीर्वाद दिन्छु। अब म टिकाको लागि सुरु गर्दैछु।
कान्छा, ओए कान्छा, यहाँ चाहिँ त
अनि 2000
यो त यहाँ पाइन्छ माथि टिका लाउनु।
हाम्रो
होइन, मैले छोरेको टिका लाउनु
बस्नु यहाँ लगा,
2082 सालको शुभ
बस्नु है, टिका लगाउनु।
माथि लगेको छु,
यात्रा, शुभ हाम्रो दशमी टिका भन्थ्यो उहिलेको पुर्खाले।
भनाइतिर आउँछु।
हामीले अहिलेसम्म केही छोडेको छैनौँ र हामीले मानिराखेको छौँ। अनि अब यो पहिलेको संस्कार हामीले छोड्नु पनि हुँदैन अरे। र अनि हाम्रो रमाइलो गर्दै हामी दशमी टिका मान्दै, दसैँ मान्दै जानुपर्ने गरेर यो छोड्नु पनि भएन। अनि मेरो कान्छा भाइलाई आज म 2082 सालमा मैले टिका लगाइदिनेछु र अब शिला पत्थर खपे जस्तै मेरो कान्छा भाइ खपिरहन्, दुभो मौले जस्तै नै मेरो कान्छा भाइ मौलिरहन्। सबै शाखा सन्तान पनि यस्तै हुँदै सन्चो हुँदै जाओस्, रोग नलागोस्, कष्ट नलागोस् मेरो कान्छा भाइलाई।
लु त्यति होस् न चिसो भयो।
अनि यो अनि त्यसरी नै होइन, अब शिला पत्थर जस्तो खप्छ त्यस्तै खपिरहन्, केरा गाछ जस्तै गाँजिरहन्। अनि सबै हो। अनि अब संसारलाई मान्ने गुन्ने हो मेरो कान्छा भाइ। यति मेरो सक्यो त नि।
खै
एकछिन न अब, एकछिन न अब, एकछिन बस न।
लु त्यसलाई लगाइदिनु नि।
अब मेरो भतिज चाहिँ अब धेरै धेरै पढेर डाक्टर पाइलट हुने हुनु मेरो भतिज। यहाँ मेरो देवा छ भनेर सोचेर हिँड्ने हुनु, कसैसँग ठोस नपरोस्, बोल्दा पनि पेच नपरोस्। मेरो भतिज त्यो ज्ञानी भएर मेरो भतिज हिँड्ने हुनु, हिँड्दा डुल्दा पनि केही केस नहुँदा पनि नझरोस्, बोल्दा पनि केही नपरोस्, कसैसँग पनि। परमेश्वर मेरो भतिजलाई नेता भएर
जेनजीहरूले कुटेर
माथि माथिसम्म रोडहरू पनि ल्याउने, हाम्रो गाउँघरमा विकास गर्ने नेता भएर हुनु परमेश्वर। यति मेरो त आशिक त नि। हात धुन्छु म। यो त एकदम शुभ हो, हाम्रो दशमी टिका हो होइन। अब त्यसरी त्यतिकै चाहिँ हुँदैन लु, अब रोकिन पायो। ए कहाँ फुल खोइ
पर्दैन।
त्यतिको अहिले आज हुँदैन के, यो हाम्रो शुभ यात्रा हो नि त है। अब ढोक न खुट्टामा कहाँ त्यसो हुन्छ, अहिले पनि रोक्नुहोस् त।
अघि ढोकिसकेको छ।
छिटो मात्रै के ए भतिज है, यो हात्ती घोडा किन्नु है। ल संसारमा आज भएको उहिले भयङ्कर रीतिरिवाजहरू हो।
थुप्रो पो हुन्छ त हाम्रो त।
सीताहरू छन्, सीता आज आउँदैन त, सीता आज आउँदैन भने त चिचिरो मनबाट खै डोङ्गामा।
अघि यस्तो दिने